प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने सम्मका माग राख्दै देशैभरका सुकुम्बासीहरूले आन्दोलनको घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी निकट सुकुम्बासी संगठनले बिहिबार पत्रकार सम्मेलन गर्दै बालेनलाई पदबाट हटाउनेदेखि चक्काजामसहित चरणबद्ध आन्दोलन गर्ने भएको हो। संघका अध्यक्ष अमर परियारका अनुसार वैशाख 20 गतेदेखि जेठ 7 गतेसम्म ध्यानाकर्षण ज्ञापन पत्र, आम हडताल, चक्काजामदेखि बालेनलाई संसदीय दलको नेताबाट हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गर्ने भनिएको राइट टु रिकल मार्फत प्रधानमन्त्रीबाट हटाउन अनुरोधसहित काठमाडौँमा पत्रकार सम्मेलन गर्ने भएको छ। बिना व्यवस्थापन सुकुम्बासी बस्ती हटाएको भन्दै विभिन्न सरकारवालाहरूले सरकारको विरोध गरिरहेका छन्। भारतले नेपालको विद्युत नकिन्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले 600 मेगावाट विद्युत निर्यात गर्न खोलेको बोलपत्रमा भारतीय विद्युत व्यापारीले आवेदन दिन अनिच्छा देखाएका हुन्। प्राधिकरणले ओपन एक्सेस खुला पहुँच मार्फत अल्पकाल र दीर्घकाल गरी दुई फरक अवधिका लागि विद्युत बिक्री गर्न टेन्डर खोलेकामा भारत विद्युत व्यापारको इजाजत पाएकाहरूले आवेदन नदिएका हुन्। प्राधिकरणले सुरुमा 2 महिना अप्रिल मेका लागि 100 मेगावाट विद्युत बिक्री गर्न टेन्डर खोलेको थियो। गत फेब्रुअरी 27 सम्मका लागि खुलेको सो टेन्डरमा कुनै आवेदन परेको थिएन। लगतै सन् 2026 देखि 2030 सम्म जुन नोभेम्बर अवधिका लागि 500 मेगावाट बेच्न टेन्डर खुल्यो। अप्रिल 9 तारिकसम्मका लागि सो टेन्डरमा कुनै भारतीय लाइसेन्सधारी व्यापारीले आवेदन नदिएपछि अप्रिल 24 सम्म आवेदन दिने अवधि बढाइए पनि कसैले आवेदन नदिएका हुन्। नेपाली सेनाले स्थानीय तहसँग सुकुम्बासीको विवरण माग गरेको र केन्द्रीय सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर जनतामा त्रास फैलाएको प्रति स्थानीय सरकारले आपत्ति जनाएको छ। नेपालका स्थानीय सरकारहरूको साझा संस्था गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरू हटाउन सुरक्षा निकायबाट भइरहेको अस्वाभाविक सक्रियता र स्थानीय सरकारलाई दिइएको दबावप्रति भइरहेको जबरजस्ती निष्कासनको कार्यप्रति गम्भीर आपत्ति जनाएका हुन्। दुवै महासंघले बुधबार एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै मानवीय संवेदनशीलता र कानुनी प्रक्रियालाई मिचेर गरिने यस्ता कार्य रोक्न माग गरेका छन्। अब जग्गा नापजाँच र मालपोतका लागि घण्टौं लाइन बस्ने झन्झट हट्ने भएको छ। स्थानीय तहबाटै सेवा दिन सरकारको ठूलो योजनामा देशभरका 207 पालिका उत्साहका साथ अघि आएका छन्। भूमि व्यवस्था मन्त्रालयको आह्वानपछि धरान, धनगढी, घोराही, भरतपुर र पोखरा जस्ता ठूला सहरसहित दर्जनौं पालिकाले सेवा सञ्चालन गर्न चासो देखाएका हुन्। सरकारले अहिले छनौट प्रक्रिया तीव्र बनाएको छ र पहिलो चरणमै केही पालिकाबाट सेवा सुरु गर्ने तयारी भइरहेको जनाएको छ। सेवाग्राहीको चाप, पहुँच र व्यवस्थापन क्षमतालाई आधार मानेर पालिका छनौट गरिनेछ। हतियारबद्ध लडाईँबाट केही सिप नलागेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हराउन नयाँ जुक्ति लगाएका छन्। पटक पटक वार्ता अस्वीकार गरेको इरानलाई फेरि वार्ताको टेबलमा लिएर आउन र सैन्य आक्रमणको सट्टा आणविक कार्यक्रममा आफ्ना शर्तहरू मान्न बाध्य पार्ने खतरनाक रणनीति अपनाउने भएको हो। ट्रम्पले इरानमा आर्थिक नाकाबन्दी लाउँदै यसै रणनीतिको एक हिस्सा स्वरूप इरानी बन्दरगाहहरूमा अमेरिकी नौसैनिक नाकाबन्दी जारी राख्ने र हर्मुज जलमार्गलाई दीर्घकालीन रूपमा बन्द गराउने सम्मको आधार तयार गर्न आफ्ना शीर्ष सल्लाहकारहरूलाई निर्देशन दिएका छन्। सैन्य हमलाहरूको साटो आर्थिक नाकाबन्दीलाई प्राथमिकता दिँदै ट्रम्पले तेहरानलाई सम्झौताका लागि तयार पार्न अधिकतम आर्थिक पीडा दिने रणनीति अख्तियार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्पताल तथा स्वास्थ्य संस्था वरपर बसेर स्वास्थ्यकर्मीको फोटो भिडियो खिच्नेलाई कारवाही हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल तथा स्वास्थ्य संस्था वरपर बसेर हातपात, तोडफोड, तालाबन्दी र अन्य कानुन विपरीत गतिविधि नगर्न निर्देशन दिँदै त्यस्तो गरेको पाइए कारवाही गरिने जनाएको छ। पछिल्लो समय केही व्यक्तिहरूले अनुमति बिना अस्पतालमा गर्ने गरेको यस्ता गतिविधिले बिरामीको गोपनीयता हनन हुनुका साथै स्वास्थ्य सेवा प्रवाहमा गम्भीर असर परेको जिकिर गर्दै अबदेखि यस्ता कार्य दोहोरिए प्रचलित कानुन बमोजिम कारवाही गरिने मन्त्रालयले जनाएको छ। बालेन सरकारले एकैचोटि 1100 भन्दा बढी सरकारी कर्मचारीको नियुक्ति खारेज गर्ने भएको छ। विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँचमा नियुक्ति लिएका 1100 भन्दा धेरै राजनीतिक नियुक्ति अध्यादेश मार्फत खारेज गर्न लागेको हो। सरकारले बुधबार सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय स्रोतका अनुसार नेपालमा केन्द्रीय सरकार मार्फत नियुक्ति हुने पद करिब 1100 हाराहारीमा रहेका छन्। अबदेखि फेसबुक, म्यासेन्जर, टिकटक जस्ता सामाजिक सञ्जालका म्यासेज तथा कल एकै ठाउँबाट रिप्लाई दिन सकिने भएको छ। सूचना तथा सञ्चार प्रविधि कम्पनी आकाशटेलले यस किसिमको सुविधासहित ओम्रीच्यान कम्युनिकेसन प्लेटफर्म सार्वजनिक गरेको हो।
सामाजिक सञ्जालमै आफ्नो उत्पादनको प्रचार गर्ने र त्यहीँबाट ग्राहकसँग जोडिएर व्यवसाय सञ्चालन गरिरहँदा विभिन्न प्लेटफर्ममा आउने म्यासेज र कमेन्टहरूलाई व्यवस्थित गर्ने काम चुनौतीपूर्ण बन्दै गएको छ। यही अवस्थालाई ध्यानमा राख्दै कम्पनीले यो नयाँ प्लेटफर्म ल्याएको हो, जसले विभिन्न सामाजिक सञ्जालमा आएका म्यासेज, कल तथा कमेन्टहरूलाई एकै ठाउँमा ल्याएर त्यहीँबाट सबैलाई सहज रूपमा प्रतिक्रिया दिन सघाउने बताइएको छ। सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। काठमाडौँका सुकुम्बासीहरूलाई शान्तिपूर्ण रूपमा स्थानान्तरण गर्न सफल भएपछि सरकारले देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासीलाई हटाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। मन्त्रालयले जिल्ला स्तरमा रहेका सम्बन्धित निकायहरूसँग समन्वय गरी अतिक्रमित सार्वजनिक जग्गाको लगत सङ्कलन गर्न र त्यस्ता जग्गा खाली गराउने विस्तृत योजना मन्त्रालयमा पठाउन भनेको छ। शाखा अधिकृत कृष्ण देवकोटाद्वारा जारी पत्रमा जिल्लाबाट पठाइएका योजनाहरू मन्त्रालयले स्वीकृत गरेपछि अतिक्रमण हटाउने कार्यका लागि आवश्यक सुरक्षा प्रबन्ध र अन्य प्रशासनिक सहजीकरण गृह मन्त्रालयले गर्ने उल्लेख छ। सरकार आफ्नो निर्णयबाट पछि हटेको छ। नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूको पैठारीकर्ताले अनिवार्य रूपमा एमआरपी उल्लेख गर्नुपर्ने निर्णयको विरोध गर्दै भन्सार ठप्प पारेपछि सरकार सो निर्णयबाट पछि हटेको हो। विभागले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेख्दै औद्योगिक वस्तु र नाशवान वस्तुहरूको हकमा भन्सार बिन्दुमा सो घोषणा गरेर जाँच पास गर्न सकिने जानकारी दिएको हो। विभागले 2082 चैत 30 गते सूचना जारी गर्दै नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूको पैठारीकर्ताले अनिवार्य रूपमा एमआरपी उल्लेख गर्नुपर्ने नियम ल्याएको थियो। निर्वाचनमा भएको लज्जास्पद पराजयले विक्षिप्त प्रचण्डले फागुन 21 को निर्वाचनलाई असामान्य र अस्वाभाविक भन्दै गम्भीर प्रश्न उठाएका छन्। रुकुम पश्चिमको मुसिकोटमा पत्रकारसँग कुरा गर्दै उनले केही ठाउँमा मत परिणाम नै शङ्कास्पद देखिएको भन्दै प्रश्न उठाएका हुन्। कतिपय उम्मेद्वारहरूले आफैले हालेको भोट समेत नपरेको र कतै जित्ने भनिएका ठाउँमा परिणाम उल्टिएको भन्दै उनले निर्वाचन प्रणालीमाथि गहिरो अनुसन्धान आवश्यक रहेको बताएका छन्। तर उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको ठूलो मत परिणामलाई भने स्वीकार गर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको कदमले सहकारी पीडितहरूले न्याय पाउने भएका छन्। बालेन सरकारले सिफारिस गरेका 6वटा अध्यादेशमध्ये सहकारी सम्बन्धी अध्यादेशलाई प्राथमिकतामा राखेर पारित गरेसँगै सहकारी पीडितहरूको बचत फिर्ता गर्ने बाटो खुलेको हो। सहकारी ऐन संशोधन अध्यादेश जारी हुँदा अन्य 5 अध्यादेश प्रमाणीकरण हुन बाँकी रहेको छ। अन्य अध्यादेशहरू अध्ययन छलफलको क्रममा रहेको राष्ट्रपति कार्यालय प्रवक्ता सहसचिव हृदय कुमार शाक्यले बताएका छन्। बालेन सरकारले बनाएको उच्च स्तरीय सम्पत्ति छानबिन आयोगले 2062 र 63 यताका उच्च पदस्थदेखि खरिदार सुब्बासम्मको सम्पत्ति छानबिन गर्ने अधिकार पाएको छ। आयोगले निजामती सेवाका नायब सुब्बासहित सो सरहका कार्यालय प्रमुख भई काम गरेकाहरूसम्मको सम्पत्ति छानबिन गर्ने अख्तियारी पाएको हो। यो सँगै बहालवाला न्यायाधीश, नेपाली सेना र आयोगको क्षेत्राधिकारमा नसमेटिएका पदाधिकारी तथा व्यक्तिमाथि पनि उजुरी आएको अवस्थामा छानबिनका अधिकार आयोगलाई प्रदान गरिएको छ। मन्त्री परिषदले यही वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। एमाले अध्यक्ष केपी ओलीले सबैसँग भेटघाट बन्द गरेका छन्। अपरेसन गरेको घाउमा इन्फेक्सन भएपछि ओली पत्नी राधिका शाक्यले भेटघाटमा प्रतिबन्ध लगाएकी हुन्। पित्त थैलीमा पत्थरीको शल्यक्रिया गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले घरमै आराम गरिरहेका छन्। केही दिन यता ओलीको शल्यक्रिया गरेको घाउमा संक्रमण बढेको छ। यसकारण बाह्य भेटघाट बन्द गरिएको छ। परिवारका सदस्य बाहेक पार्टीका नेता कार्यकर्तालाई पनि भेट्न नदिएको पार्टीका एक नेताले बताएका छन्।